एभ्रिवान, गुड मर्निङ, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। न्यू डे न्यू भ्लग भन्दै मैले भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अनि त्यही हो साथीहरू, अस्तिबाट चाहिँ यहाँ पोखरामा चाहिँ फेरि झरी परेको छ है। अनि आज पनि पानी पर्ला जस्तो भएको छ। हिजो दिनभरि पानी परेर एकदम दिक्क लाग्ने दिन चाहिँ भएको थियो। अनि साथीहरू, आज चाहिँ हो कुशे औँसी, बाबाको मुख हेर्ने दिन। अनि सम्पूर्ण बाबाहरूलाई चाहिँ कुशे औँसीको बाबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। अनि अब बाबा नहुने व्यक्तिहरू पनि अब मन्दिरमा गएर पूजापाठ गरेर आफ्नो बाबाहरूलाई चाहिँ सम्झिनु भएको होला। फेरि अब यो भिडियो अपलोड हुँदा चाहिँ अब अर्कै दिन भइसक्छ है। अनि त्यही हो साथीहरू, आज पनि खासै केही त्यस्तो काम त छैन। मैले जस्ट यहाँ खानाहरू चाहिँ रेडी बनाइसकेँ। अब चाहिँ माइला र म चाहिँ त्यहाँ बाजेका, पण्डित बाजेकोमा चाहिँ जान्छौँ है। के अरे बाबाको नाममा चाहिँ सिधाहरू दान गर्नुपर्ने छ। अलि बिहान जाने भनेको, तर फेरि बिहान चाहिँ एकदमै धेरै प्याक हुन्छ क्या मान्छेहरू। त्यही भएर चाहिँ बरु ढिला ढिला 9, 9:30मा गयो भने ठिकै हुन्छ भनेर चाहिँ अहिले चाहिँ जस्ट 9 बज्न लागेको छ। अब चाहिँ हामी जान्छौँ है। यहीँ अगाडि हामी सधैँ जाने बाजेकोमा चाहिँ जान्छौँ, गुरुकोमा। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। बडी किन करायो भनेको त त्यहाँ तल जोगी बाबा आउनुभएको रहेछ। आज चाहिँ दिन पनि राम्रो छ नि त। अनि फेरि यसले त राम्रो दिनमा मात्र दान गर्छ नभन्नु होला नि। म सधैँ मैले भेटेसम्म त मैले दानहरू गरिरहेको हुन्छु क्या, यस्तो घरमा आउने जोगी बाबाहरूलाई। आज चाहिँ अब दिन पनि राम्रो छ नि त, कुशे औँसीको दिन हो, त्यही भएर म चाहिँ दान गर्न लागेको। माइलोले चाहिँ यहाँ बाइकमा फलफुल किनेर बाइकमा झुन्डाएर आफू माथि गएर मलाई ल्याइदेऊ त भनेर अर्डर। यहाँ चाहिँ माइलाले चाहिँ यहाँ सिधा दिनलाई रेडी गर्दै हुनुहुन्छ। के हो र, टाढाबाट त केरा राम्रै देखेको थियो त, नजिकबाट त यस्तो घिनलाग्ने देखिन्छ त। ल जाऊँ हो माइला, हामी चाहिँ पर बाजेकोमा जानु लागेको। सबजना गएर आइसक्यो नि, हामी चाहिँ जानी जानी ढिला जानु लागेको है। हामी चाहिँ वेटिङमा छौँ। बाजे कहाँ जानुभयो? यहाँ चाहिँ पहिला गरेर जानुभयो रहेछ। बजैनी आउनुभयो रहेछ। पालै पालो गर्ने हो कि सँगै गर्ने? पालै पालो। बजेपछि हाम्रो पालो हो। अस्ति नै त्यो नारायण थानको पण्डित बाजेले त दुई तिनजनालाई एकैचोटि गराए जस्तो लागेको थियो।
धेर भयो त।
सिधा मात्रै के पारिन।
ल ल ल ल बाबा
पैसा गर्छु नि पैसाले।
बजेपछि हाम्रो पालो।
एकादशीको सिधा पनि लिएको यो एकादशीको पूजा परेको म त पैसा गरेर गर्नु पर्छ।
इन्द्रो वृद्धश्रव स्वस्ति न पिता स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। तथा पवित्रं धारय। अमावस्यायां तिथौ सोमवासरे श्री सूर्य तिथौ। अद्येह आफ्नो गोत्र के हो?
यो दान प्रतिष्ठाको है।
ल ल
ले भने न।
21 दिन आफू बस्नु।
ए
अब हाम्रो पालो आयो।
लु नारायण है गइयो।
अनि बस्ने होला नि।
म त केही मिलाइन के त्यस्तो तयारीहरू गरिनँ।
हजुर।
पैसाले पैसाले नि गर्ने नि।
हुन्छ।
हातले।
त्यहाँनिर अलिकति खाइदिउँ।
ओम नमो गोभ्य च भेष गाईको मुन्टो राख्नु। टाटा यो पवित्र धारे
मैले त्यहाँ छुएन।
ब्राह्मणं त्रिपुषं पूजे। नमो ब्रह्मण्य देवा गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। शान्ति हामी त्यो गाई मात्र राखिदिनु। दान प्रतिष्ठा एउटा नाम छ यथा यथा नाम मम आफ्नो नामले चाहिँ मम गोदान साङ्गत सिद्धतम दान प्रतिष्ठा तेन पाठक ब्राह्मणाय सुविदिताय तुभ्यम् अहं सम्प्रदधे। इन्द्रो बुद्धस्रव स्वस्ति न पृथ्वीविश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। ओम अपवित्र पवित्रो वा सर्वागतो अविवा हे स्मृत पुनरीकाक्ष बाह्य अभ्यन्तर शुचि। अस्मिन् समृद्धेताम् तिथि अमावस्यायां सीता अन्नदानं तिलकं दद्या। सीतां तिथि अमावस्यायां तिलकं दद्या।
हामी चाहिँ पण्डित बाजा घरबाट निस्के। हाम्रो पूजा आज सकियो। यस्तो अग्लो मान्छेलाई राखिदियो हुन्छ नि, के गर्नु साथीहरू, हाइट भएन भने त्यस्तो हुन्छ, हेर्छ सबैले अग्लो मान्छेलाई। साथीहरू अहिले चाहिँ बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो है, चुहिएलै जस्तो भएको थियो। अहिले चाहिँ यस्तो टिलिक्क घाम लागेछ। अहिले चाहिँ फेरि आँखा यस्तो हुने घाम लागेछ। हामी चाहिँ जानु लागेको भाटभटेनी। कति जान्छ भाटभटेनी भन्नु होला है। अनि अलिअलि त्यो किचनको अलिअलि सामान लिन छ, अनि प्लस अनि यहाँ अब बजार बजार डुल्नुभन्दा फेरि यहाँ बाबुलाई पनि लिएर जानु लागेको, त्यही भएर नि त कपाल झरेको। आमा, के हो र माइला, मेरो त्यस्तो कपाल झरेको, टक्लो होला जस्तो। अलि अस्ति कपाल झर्न कम भएको थियो। बाबु पल्टिन्छ है यसलाई चाहिँ, उहाँ हतार भइसक्यो यसलाई चाहिँ। यसलाई पनि लिएर जानु लागेको कि हामीले, किनभने यो माइला गाउँ जानु अगाडिदेखिको डुले छैन कि हो। अनि आज नानी लैजाने भनेर हामी तिन आमा बाउ छोरा हिँडेको। सो हेर्दै गर्नुहोला। मेरो चप्पल नि ल्याइदेऊ त, कालो चप्पल जुत्ता ल्यायो गरेर। म त यहाँ यसको सँगसँगै लाएर त यही चप्पल लाएर हिँड्न थालेछु। बाउ पख के सँगै जाने, अहिले भुङ्ग हुन्छ। अहिले खोल्दैछ। अब यस्तो छ गोठालो, गोठालोले सुख पाउँदैन। कोहीले त यस्तो माया गरेर माथिबाट फालिदिन्छ। ल फाल्देऊ अर्को नि। ल आऊ आऊ तल जाने आऊ, जाउँ हामी जाँदै गरौँ। कहाँ हरायो बाबा? बाबा कहाँ हराएछ र? बाबालाई नगर के, यो त खालि एन्जल भएर जाने भन्ने। बाबुलाई यहाँ भर्खर नाना राम्रो लगाइदिएछु, फोहोर हुन्छ कि बाबु? जाउँ नि। अझै कहाँ बस्नुभएको हो? के डरायो जसरी बसेछ? ठाउँ अलि सानो भयो बेला। ल हाम्रो आजको सपिङ चाहिँ यति हो है। हामी चाहिँ मेन यो दुइटाको लागि गएका थियौँ। यो चाहिँ भुइँ पुस्ने अनि यो चाहिँ सर्फ। अनि यिनीहरू चाहिँ यत्तिकै गएको बेला खात्रा खुत्रुक लिएर आएको। बिहान त घाम नलागेर पानी पर्ला जस्तो भएर कपडा नसुक्ला भन्ने कति पिर लागेको थियो, धन्न सुकेछ। अघि 2:30-3 बजेबाट घाम लाग्यो नि त, त्यही भएर कपडा सुक्यो। यिनीहरू चाहिँ सुक्यो कि सुकेन र? यिनीहरूलाई चाहिँ म एकछिन यहीँ छोडिदिन्छु, किनभने यो चाहिँ अब घाममा परेको छैन नि त, त्यही भएर हल्का सुक्न बाँकी छ। यसलाई चाहिँ म अहिले अर्को दोस्रो लटमा उठाउँछु।
अहिले चाहिँ साँझ परिसकेको छ। मेरो बाबु पनि सुत्यो अनि माइला पनि फुटसल जानुभयो। अब चाहिँ यसो खानपिनहरूको तयारी चाहिँ गर्नु छ। अनि त्यही हो, हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला, हामीसँग जोडिएर रहनुहोला। हाम्रो भेट फेरि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यति बेलको लागि बाई बाई।